र मादले माल दाजु उहाँको प्रचलित नाम।
बाजे बोजूदेखि यो काम गरिरहेको, बाजे बोजू देख्नु पाइनँ। मादल मात्रै होइन, म घोडे पनि बनाउँछु, नालहरू ढोल। मैले त बाउकोबाट त चोरेर चाहिँ मैले काम सिकेको।
नमस्कार सबैलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु। र आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँमा एकजना दाजु हुनुहुन्छ जसको प्रचलित नाम मादले माईला दाजु भनेर गाउँमा नै चिन्ने गर्छन्। र उहाँले गाउँमा मादल बनाउनुहुन्छ। सबैले मादल बनाएर दसैँ तिहारमा त्यहाँ उहाँकोमा भिड लाग्ने गर्छ। र त्यही दाजुसँग आज म तपाईँहरूलाई भेट गराउँछु र उहाँको परिस्थिति पनि बुझौँ, उहाँको समस्यालाई पनि हामीले एकपल्ट बुझौँ। र आउनुहोस्, तपाईँहरूलाई पनि म लिएर जानेछु हाम्रो मादले माल दाजुको घरमा। यो यस्तो बाटो छ, अप्ठ्यारो अप्ठ्यारो बाटो छ है। यो चाहिँ म अहिले छु तपाईँको जोर पोखरीमा। अहिले म तपाईँहरूको यहाँ जोर पोखरीमा छु र यहाँबाट अब ओह्रालो जानुपर्छ। बाटो पनि त्यस्तै अप्ठ्यारो अप्ठ्यारै बाटो भएर जानु पर्दैछ। यो बाटो भएर जानुपर्ने छ र तपाईँहरूलाई म यो बाटोबाट लिएर जाँदैछु। उहाँलाई पनि तपाईँहरूसँग परिचय गराउने छु। हिँड्नै अप्ठ्यारो बाटो, यस्तो सानो बाटो भएर जानुपर्छ। पानी पनि सिमसिम सिमसिम गर्दैछ। अप्ठ्यारो बाटो तपाईँहरूलाई लिएर जाँदैछु। आइपुग्न आँटेको छौँ उहाँको घरमा। यहीँ छ, अलिकति बाटो अप्ठ्यारो छ र उहाँको घरमा पुगेपछि तपाईँहरूसँग म भेट हुनेछ। र म आइपुगेको छु दाजुको घरमा। हाम्रो यहाँ प्यारो दाजुको घरमा आएको छु र म तपाईँहरूलाई उहाँसँग भेटाउने छु। र म आइपुगेको छु हाम्रो गाउँले माल दाजुको घरमा र मादले माल दाजु उहाँको प्रचलित नाम, उहाँलाई यो नामले यहाँ चिनिने गरिन्छ र उहाँले चाहिँ वर्षौँदेखि मादल बनाउँदै आउनुभएको छ, हाम्रो संस्कृतिलाई जोगाएर आउनुभएको। आज तपाईँहरूको भेटमा गराउँदैछु हाम्रो गाउँको प्यारो दाजु मादले माल दाजुको सँग तपाईँहरूको परिचय गराउँछु र उहाँले कहिलेदेखि यो मादल बनाउनु भयो र अहिले कस्तो परिस्थिति छ हाम्रो यो मादलको, यो सबै उहाँले बताउनुहुन्छ र उहाँसँग तपाईँहरूको भेट गराउने छु। माल दाजुको घरमा आइपुगेको छु म। ल।
यो त चुड्के। देउसी।
देउसी।
देउसी त फेरि अर्कै।
यता।
यो चाहिँ ख्याली।
ख्याली।
समला फेरि अर्को खालको छ।
र दाजु, तपाईँले यो मादल चाहिँ कहिलेदेखि चाहिँ बनाउन थाल्नु भएको हो?
यो पहिला बाजे थियो, बाजे बोजूदेखि यो काम गरिल्याउँथ्यो हो। त्यहाँदेखि बाउले यो काम
छैन।
बाजे बोजूदेखि यो काम गरिरहेको, बाजे बोजू देख्नु पाइनँ। अहिले बाउले यो काम गर्थ्यो, आमा पनि यो काम गर्थ्यो। अहिले मैले त्यो गर्दैछु। मेरो छोरा यो काम गर्दैन। अब म हुन्जेल मात्रै मादल बज्छ। म मरेपछि चाहिँ मेरो छोराहरू छ, छोरा हेर्दैन, छाला पनि फ्याँकिदिन्छ।
अहिलेको केटाकेटीहरूले गर्दैन?
गर्दैन, छाला त फ्याँकिदिन्छ, छानाले बोर्ड फ्याँकिदिएको।
ए है, अच्छा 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 है।
अन्त अहिलेसम्म मैले गर्दैछु, तर यो मैले स्किमको चाहिँ मैले केही पनि पाएको छैन। र मैले अहिलेसम्म दुःख सुख अब गर्दैछु। अब हेर्नु तपाईँको सेवा कति छ, तपाईँले गरिदिनुहोस्।
अन्त सुन्नु नि, तपाईँहरूको चाहिँ यो मादल चाहिँ जहिले पाइँदै तहिले बनाउनु आउँछ कि बनाउँछ?
हजुर हजुर, कन्टिन्यू। मेरो मादल मात्रै होइन, म खोरी पनि बनाउँछु, नालहरू, ढोलकहरू, जुत्ताहरू पनि सिलाउँछु, सबै काम गर्छु। मेरो इलिमै त्यही हो।
ए अच्छा, अन्त यो मादल चाहिँ तपाईँको सधैँ बनाउनु आउँछ कि दसैँ तिहारमा मात्रै आउँछ यसको तिमी?
होइन, मेरो कन्टिन्यू हो। मेरो अहिले कसले काम गरेको छैन, यही हिसाब, यही कमाइ मेरो।
ए अहिलेको कमाइ नै मादलहरू बनाउनु है।
हजुर हजुर
ए भनेपछि त अन्त के अरे यो मादल चाहिँ तपाईँले सालैभरि बनाउनुहुन्छ, जहिले आए पनि भयो?
हजुर, सालैभित्र अब रिपेयरिङ पनि नयाँ पनि।
ए नयाँ पनि बनाउनुहुन्छ है मादल?
हजुर, नयाँ यही हो। अहिले यो सामान आउँदै गयो, नयाँ हो।
अच्छा अच्छा अच्छा, यो नयाँ हो है।
हजुर,
ए
ढुङ्ग्रोहरू पनि छ यहाँ, हेऱ्यो भने
ढुङ्ग्रो भने चाहिँ ए यो खालको ढुङ्ग्रो,
उ त्यो पनि छ, कोही बनेको, कोही रिपेयरिङ।
ए यो मादलको ढुङ्ग्रोहरू है यो।
हजुर, ऊ डम्बरको पनि नक्सा खिचिदिनुहोस्।
यो डमरू रहेछ है।
हजुर
अच्छा, ए यहाँ मादलहरू है।
हजुर,
तपाईँले नै चाहिँ यो मादल बनाउनु थालेको चाहिँ कति वर्ष जस्तो भयो?
मैले अहिले 14 वर्षदेखि अहिले 55 पुगेँ
आमा, 14 वर्षदेखि तपाईँले यो मादल बनाउनु थाल्नु भएको है।
सुरु गरेको।
ए है, आफ्नो यो त एउटा संस्कृति हो नि त एउटा है, दसैँ तिहार।
हजुर हजुर हजुर, मैले त बाउकोबाट त चोरेर चाहिँ मैले काम सिकेको।
अच्छा
बाउले खास सिकाएको त होइन। मैले अब बाउ बजारतिर कता कता जाँदा चाहिँ मैले चोरेर काम सिकेको।
अच्छा,
छाला फेर्नु, ढुँडो खोप्नु, त्यहीँ दाप सिलाउनु, दाप तास्नु।
दाप त्यो तास्नुहरू पनि पऱ्यो नि त है, खरी लाउनु पऱ्यो है मादलको त।
हजुर, खरी लाउनु पर्यो।
अच्छा अच्छा अच्छा, हवस् है दाजु। लु तपाईँको परिवारको बारेमा पनि केही बताउनुहोस् न, कतिजना बाल बच्चाहरू के कसो हो?
परिवार त अब मेरो तिनवटा छोरा छ, अनि सानो छोरा कान्छी बुढी छ। अन्त अहिले हामी सँगै छौँ, सानो छोरा बुढी हामी सँगै छौँ है।
ए सानो छोरा चाहिँ सँगै छ, पढ्दैछ छोराहरू है।
हजुर, सबैजना छनु त साथमा त सानो छोरा र कान्छी बुढी त छ।
ए है, र यो चाहिँ उहाँको घर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर,
यहाँ हाम्रो प्यारो गाउँले है सबैले चिन्ने मादले मालदाजु भनेर उहाँको परिचय हुन्छ।
यो हजुर
र मादले मालदाजु भन्यो भने चाहिँ सबैले यहाँ चिन्ने गर्छन् है। यहाँ हाम्रो गाउँको उहाँले मादल बनाउनुहुन्छ, वर्षौँदेखि मादल बनाउँदै आउनुभएको। र आज म तपाईँहरूलाई उहाँसँग भेट गराएँ, किनभने उहाँको भेट गराउनु जरुरी थियो र मैले तपाईँहरूलाई उहाँसँग भेट गराएँ। ए बाउ छोरा चाहिँ यहाँ सुत्नुहुन्छ, यो तपाईँको रुम?
हजुर,
अच्छा अच्छा अच्छा। र तपाईँहरूले देखिहाल्नुभयो है हाम्रो यहाँ मालदाजु, उहाँलाई देखिहाल्नुभयो र उहाँको जुन चाहिँ पेसा छ मादल बनाएर बेच्ने, सँगसँगै अन्य पेसाहरू पनि उहाँको छ र मेन पेसा चाहिँ उहाँको मादल बनाउने हो। र तपाईँहरूलाई मैले जानकारी गराएँ र यहाँ हाम्रो संस्कृतिलाई अझैसम्म पनि जोगाएर राख्ने यहाँ हाम्रो मादले मालदाजुलाई है हामीले पनि सपोर्ट गर्नुपर्छ उहाँलाई पनि, किनभने हाम्रो संस्कृति बचाएर अहिलेसम्म उहाँले राख्नुभएको छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ।
आशा सक्यो। अन्त त्यो घरि त म पनि आउनु पाइनँ हो।
ल है, पानी पनि पर्न थाल्यो, अब म पनि घरपट्टि लाग्नेछु र यो बाटो उकालो जानुपर्छ।
खानु।
यो बाटो अब उकालै उकालो, यस्तो बाटो भएर उकालो जानुपर्छ, बाटोमा अप्ठ्यारो छ। यो बाटो भएर जानुपर्छ। फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने नै छ। आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। Thank you, thanks a lot,